विवेक क्यापमा बस्ने भन्थ्यो भने ठिक्क पऱ्यो।
यो कहाँ बस्ने जान्दैन रहेछ कि मेरो ब्याग।
ल गाइज, हामी चाहिँ हिँड्यौँ है यहाँदेखि तर्साउने कुरा गर्छु।
यहाँ होइन, अर्को खोल्सामा चाहिँ हो।
होइन, विवेकलाई देखेर त भूत पनि तर्सिन्छ होला।
बरु यो अँधेरोमा भूत देखिन्छ, म देखिन्न, अनि त्यसले टर्च लाइट
ल हेलो गाइज, अहिले चाहिँ हामी कहाँ छौँ साथीहरू?
साके ल हिँड्दै गर है, साके बजार हेर।
अहिले चाहिँ हामी साकेमा आइपुग्यौँ। अनि यहाँ चाहिँ हाम्रो चिया ब्रेक हुँदैछ है। अनि यहाँ चाहिँ हल्का मोसन सिकनेस भयो, त्यो चटपटे सटपटे चटपटे यताउति चिया सिया खाएर अनि पछि भेट्छौँ।
होइन, उता नलैजाऊ न।
ल ल भन फेरि।
यो लोकल खानेलाई यस्तै हो, कागती हालेको चिया पच्दैन अरे गाइज है। Do subscribe, like and share.
Guys cheers. ल गाइज, हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ।
ल विवेक।
रहेछौ माया हिमालकी हिउँ जस्तै, यो मुटुको टुक्रा नै हिउँ जस्तै।
देऊ न यता फेरि छुट्टै दुनियाँ छ गाइज। ड्राइभर दाइको हात के भएको यिनीहरू? ल न ओइ चन्दे, हाई गाइज, अहिले चाहिँ हामी कहाँ छौँ?
राई गुरुङको प्रतीक्षालयमा।
ओए यो
जङ्गलको बिचमा छौँ guys. Guys finally at Gomakot. 11 बज्यो।
भाउजू, यसलाई किकीलाई के हाम्रो किकीलाई कोरियन
व्यापारी।
धन्यवाद।
भिडियो।
फेरि उता यता पठाउन।
यिनीहरू कस्तो गाइज, हाम्रो चाहिँ यहाँ रमाइलो हुँदैछ, साथीहरू नाच्दैछ है। यता बिबिक्यू पनि हुँदैछ। यहाँ बिबिक्यू होस्ट गर्ने चाहिँ हाम्रो यहाँ हेमन्त हुनुहुन्छ। वाह, के छ साथी, कस्तो हुँदैछ? ए ल साथीहरू चाहिँ यहाँ पुरा बिजी छ होइन गाइज। खासै भ्लग गर्ने माहौलहरू चाहिँ छैन कि, अब कोही नाच्दैछौँ कोही खाँदैछौँ। ल गाइज, हाम्रो चाहिँ रमाइलो हुँदैछ है। हामी चाहिँ बार्बिक्यू गर्दैछौँ अनि खाँदैछौँ, हल्का रमाइलो। कता खोइ कता हो?
यसमा ए मासुमा देखाउन लाइट।
ओ यहाँ गाइज, ए
भ्लगर होइन नि त, त्यही भएर मलाई अलिक थाहा भएन के, सरी ल गाइस।
ल ए नाच्यो कोरियन लाउरे नाच्यो। यहाँ चाहिँ डान्स गइरहेछ गाइज। हामी चाहिँ खाने पार्टी। फेरि
ए कति हो?
पक्का थ्री हो नि हेमन्त। लु है नाच्यो। लु है गाइज, अब तछाड मछाड खानु थाल्यौँ। ल
चटनी भएन के?
ओके, चटनी मागौँ न, दिन्छ होला नि। धन् त चिकन विङ्स उडेको।
चटनी होइन खै।
सुन्दर
गीतभन्दा पहिल्यै डान्स भइसक्यो। गीत बल्ल आउँदैछ, डान्स चाहिँ पहिले भइसक्यो।
हेरिलु है रूपै सुन्दर मेरी हजुर
यहाँ यहाँ छिटो यहाँ जापानिजलाई भेटाइदियो कोरियन। लु है, कोरियन लाउरे जापानिज लाउरे। विवेक गीतभन्दा पहिला ननाच न यार। कति राम्रो देखेको।
नाच्दा नाच्दै तारिफ गइरहेछ हाम्रो कोरियन लाउरेको फेरि।
मनिषा आएन।
ल इतादाकिमासु। ल गाइस के हुँदैन, अब चाहिँ हामी खाना खानु आँटेको। ल
आज भेज खाना है, हामीले धेरै मासु खाइसक्यो।
भेज थाली, ए सुँगुर कुखुरा ससेज के के खायो है। यहाँ लस्ट ससेज पनि छ। अब चाहिँ खाना खाऊँ ल।
लसुन।
ल गाइस अब चाहिँ हामी सुत्नु जानु लागेको ल। आजको लागि चाहिँ प्याकअप। एकछिन कोठामा यसो गफसफ गरेर बस्छु।
साह्रै रमाइलो भयो हाम्रो यो रात, हाम्रो यो साँझ है, व्यापक।
एकदमै रमाइलो भयो एकदम। यस अब आजलाई चाहिँ प्याकअप। खाना साना बोकेर पनि रुमतिर है।
है।
ल इन्ट्रोड्युसिङ हाम्रो मेरो साथी है त guys, first time in my channel.
मेरो नाम Sony भनेर भन्नु जापानिजमा।
ल all the way from Japan. ल
自己紹介します。
Wow, my name is Susen.
私 の名前はタパマガルソニーです。タナオから参りました。今日本に住んでいます。
ありがとうございます。
今月休みでネパールに帰ってきて遊んでます。楽しかったです。
अब कोरियन, ल कोरियन।
안녕하세요. 저는 마니스입니다.
हाई छिटो पुरै।
यति भन्दै
अँ भएन। ल ल उयो सोनीले जस्तै अलि डिटेलमा।
के भन्ने
होइन भन्ने होइन, त्यसो कति वर्ष त होइन, my name is Manish भन्ने टाइपको के।
भनिदिए सकियो। के भनिदिउँ त?
मनिष भनिसक्यो।
के भनिदिउँ त अब?
छिटो आऊ, मेरो रिल खर्च भयो। अँ छुट्टीमा आएको भनेर भन न सोनीले जस्तै। अँ
저는 네팔 사람이에요. भन्ने
साथीहरूसँग रमाइलो गर्न आएको।
지금은 친구들이랑 잘 놀고 있어요.
ल ल ल अब विवेकको ल।
आरिगतो।
म त
ए बा के यस्तो सब छेत्री बाहुनहरू के भएको?
हेर न दुईजना
सुन्नु च्यातेको।
ठाडै फेरि।
मगर्नीहरूले खिच्छ।
हेलो, यता हेर्न, कताबाट उज्यालो आउँछ? ए, यताबाट राम्रो आउँदो रहेछ। ल ल, घाममा घाममा आमा रेनबो स्थलमा भयो क्या आज। Guys, good morning from Komakot. ऊ उता त गुड मर्निङ भइसक्यो मुनतिर त। Guys, this is the view है। हिजो राति हामी यहाँ तल बसेको थियौँ कि लेट नाइट बस्यो नि त। अनि गाइज, हिजो चाहिँ हामी 3:30 बजीसम्म यत्तिकै गफ हानेर बस्यौँ। पहिला तल रमाइलो गऱ्यौँ, अनि फेरि कोठामा आएर पनि गफ हानेर बस्यौँ। अनि त्यही भएर निन्द्रा पनि पुगेको थिएन, अनि ढिलो उठ्यौँ नि त। त्यही भएर बिहानको सनराइजहरू हेर्नु पाएन। अनि त्यसपछि मैले ढिलो उठेर भए पनि भ्लग स्टार्ट गरेको थिएँ, तर स्वर अलिकति राम्रो आएको थिएन कि। अनि त्यही भएर फेरि अनि घाँटीहरू पुरै लाइक कस्तो भइरहेको थियो। अनि अहिले चाहिँ फ्रेस भएर कस्तो भयो हिजो रातिको चाहिँ? अनि
3:30 बजीसम्म गफ गरेर बसियो, अनि सम्म गफ गरेर बसियो। आएर स्नो के खोजेको, बेड चेन्ज भएर होला, निन्द्रै लागेन मलाई।
नमस्ते गाइज, गुड मर्निङ। तर कस्तो यिनीहरू गाइज, हामी चाहिँ अब 9 बजीतिर बल्ल ब्रेकफास्ट गर्नु लागेछौँ।
तिम्रोमा गरौँ न। के हो है? स्न्याप छ? अँ गरौँ न।
त्यही माथि अब यहाँ केटीहरूको हल्का स्न्याप चलिरहेछ, मेरो स्वर पनि बसिरह।
जान्दैन क्या। तिम्रो त क्यामेरामा पुरै ब्याट्री कुहिभएछ, कति चलाएको?
गाइज, यहाँ चाहिँ यसरी अटो लिएर रिजर्भ गरेर आउनु हुँदो रहेछ क्या यो घुम्न भनेर है। यो चाहिँ हाम्रो गाडी भयो, कोमा होमस्टेको बोर्ड। अनि हामी त्यहाँबाट अब यता माथितिर त्यहाँ के भन्छ अरे, ऊ त्यहाँ माथि भ्यू टावरमा जानु चाहिँ हिँडेको ल। सुनि, अब टेम्पोमा जाऊँ, उताबाट आऊ। पेपे, फर्स्ट टाइम टेम्पोमा चढेँ क्या। जाम जाम।
ल खोइ साथीहरूलाई बोलाउन चल्दियौँ।
जाम है जाम गुरुजी।
ल हाम्रो चाहिँ टेम्पो भ्लग हुँदैछ गाइज। आइज है चन्द्री अट्छ होला,
त्यो अर्काको टेम्पोमा बस्ने।
के हुँदैन।
ल ल।
ल गाइज अर्काको टेम्पोमा यसो चढेर चक्का फान्दिएको होइन। डेन्जर गफ हानेको त स्लोमा भिडियो रेकर्ड भएछ।
के हो र?
ल ल ल रिटेक ल ल।
यत्रो भनेको त कामै भएन त यार।
यस्तै हुन्छ क्या गाइज होइन, कति धेरै बोल्यो बोल्यो फात्रै फुत्रो फात्रै फुत्रो बोल्यो, लास्टमा त स्लोमोमा भिडियो रेकर्ड भइरहेछ। ल हेमन्त रिटेक, ल रिटेक।
ओ ल ल डन डन ल हाम्रो ल गाइज कस्तो हामी आएको हेर।
के भएको थियो अरे हिजो राति गाडी के हेमन्तले डेन्जर उडायो कि, पिच रोडमा पनि त्यस्तो उडाउँदैन होला, अफ रोडमा त्यस्तो उडायो होइन। हामी त पुरा सुइया ध्याच्च हुन्छ फेरि, यस्तो यस्तो यस्तो
म खतरा हो नि गाइज फेरि। म खै केटा थियो भन न, म कस्तो खतरा राइडर।
यस्तो चिच्यायो यस्तो चिच्यायो होइन, घाँटी नै गएको कि चिसो भएको थियो होइन, घाँटी पनि गयो। अनि तर रमाइलो चाहिँ रमाइलो भयो। अनि भित्र किन नबसेको भन्दा चाहिँ हामीलाई मोसन सिकनेस भएको थियो कि भित्र बस्नलाई, अनि त्यही भएर चाहिँ हामी पछाडि बसेको। चिसोमा अलिकति अलिक ठिक हुन्छ नि त, टाउकोहरू दुख्दैन, त्यही भएर बसेको। रमाइलो चाहिँ अति रमाइलो भयो, एकदम दामी एक्सपिरियन्स भयो।
सबैजनाले लाइक सब्सक्राइब सबै गरिदिनु होला हाम्रो सगुनजीलाई होइन।
आमा हजुर ल प्लिज आउन, तिमीहरू भुलेर त हो त अनि। ल आऊ, मेरो गाइजहरू चाहिँ आउँदैछ है। के हो मिनी भ्लग हो कि के हो? ए कस्तो राम्रो घर हेर न है, चट्ट पारेर राखेको कि सबै सानो बहिनी है।
हेर न मजा
तपाईँहरू राखेको
भाइको पनि ब्लग हाल्दै
हेलो भाइ,
ब्लग बेलुका युट्युबमा हेर्नुपर्छ। सगुन ब्लग
सगुन मगर है, 333 हान ल।
20 20।
ल गाइज this is Kolmakot Baraha Chaur रहेछ मन्दिरको नाम चाहिँ है। अनि यहाँ चाहिँ सम्पूर्ण डिटेल्सहरू छ, अनि फर मोर डिटेल्स यहाँ स्क्यान पनि गर्नु मिल्ने रहेछ। हुन्छ नि यहाँ खैरेनी दुलेगौडाको भ्युवर्सहरू हुनुहुन्छ।
ए यो घन्टी त म बजाउँछु।
लु गाइज यिनीहरू कति छिटो आएर के यहाँ बसिरहेको होइन।
ए पहेँलो पहेँलो देखाउँदो रहेछ। यहाँ पहेँलो हुँदो रहेछ, यसपालि पहेँलो हुँदो रहेछ कि किन
यहाँ चाहिँ नि क्यामेरा कसरी चलाउने भने भर्खर इन्स्ट्रक्सन हेर्दैछ क्या यिनीहरू युट्युबमा।
चस्माले मिलेन यार।
क्यामेराको लागि हामी धेरै नयाँ भयो। क्यामेरा चाहिँ पुरानो हुन चाहिँ।
टाउको नखिच न, उता मान्छेको खिच। त्यो उस हुन्छ के, उस हुन्छ के।
टाउको होइन गाउँको खिचेको कि एउटा हाम्रो
ल गाइज अब चाहिँ हामी यहाँबाट फर्किन आँटेको ल। यहाँ चाहिँ यो कोट मन्दिर रहेछ नि त खासमा, अनि यहाँ चाहिँ बलि दिने रहेछ, त्यही भएर अलिकति स्मेल पनि आइरहेछ मेबी ब्लडको, त्यही अब काँचो रगतहरूको। अनि अब अरू त के देखाउनु, जता हेरे पनि त्यही हरियो डाँडा मात्रै छ। कता हामी यो बाटो आएको विवेक, के तलको बाटो? यताबाट आएको क्या हो। यहाँबाट अब फर्किन्छौँ एकछिनमा। ल गएको गाइज, अब उतापट्टि गएर एकछिन शीतलमा बसौँ ल है। यहाँनिर चाहिँ त्यस्तै भयो। यहाँ चाहिँ यो के भन्छ अरे, यो पेन्टहरू गरेर के आकृति बनाएको रहेछ क्या ढुङ्गामा।
मलाई पाप त लाग्दैन। उयो त उस पनि देखा न, अब खाना भइसक्यो कि भने त।
के देखाउनु छ अरे?
उयो बाघको पनि।
ए अँ यता पनि
यहाँ कि तिमी त साह्रै
यसरी ढुङ्गाहरूमा चाहिँ पेन्ट गरेर आकृति क्रिएट गरेर रहेछ कि है। जाऊँ
बनाइदिन्छु तिम्रो डाँडामा।
ल ओके ल अब चाहिँ यतापट्टि जाऊँ ल। ए अब यता चाहिँ डाँडातिर गएर एकछिन बस्छौँ है। सिउरी देऊ के।
गोरेटोमा सुख र दुःखको साथी।
उता हेर न टोलाइरहेको।
गाइजहरूको टिकटक हेर न फेरि, क्यामेराम्यान
3 साथीहरू गयो। 1 2 3।
टिकटकै बनाउँदिनँ तर।
वाह वाह।
ए गीत पो हात भएन रि रि रि।
गाइज सल्लाह।
सल्लाह धुपैले सानो निन्द्रामा
ल गाइज अब चाहिँ फर्किन्छौँ ल। अब यहाँबाट चाहिँ अब हामी तल झर्छौँ। अब होमस्टे गएर चाहिँ खाना खानुपर्छ ल। अघिदेखि भने टिकटकमा फोटो यताउति गर्दा गर्दा यस्तै भयो गाइज। अब चाहिँ साँच्चीको जानु है त।
डाँडामा गएर फर्किँदै हो कि। अब यहाँ माथि चाहिँ हाम्रो साथीहरू छन्, खै देख्छ कि देख्दैन थाहा छैन। अनि यहाँ चाहिँ हाम्रो साथीहरू छन् दुईटा नमुनाहरू। यो चाहिँ यो डाँडाबाट पुरा फर्किँदैछ। ल 1 2 3। आज मैं आसमां में हूँ के अरे न न न न।
यहाँ चाहिँ खजाना छ गाइज, खजाना।
साथीहरूको खजाना छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ सबै साथीहरू आउँदै हुनुहुन्छ आफ्नो पारामा, आफ्नो दुनियाँमा है। हामी चाहिँ डाँडाबाट फर्किँदै हो। यो भ्लगरको साउनी चाहिँ उता गइसक्यो। एकदमै रमाइलो भयो, एकदमै मेमोरेबल पनि भयो। धेरै पछि साथीहरू भेटेको। यो रातो ज्याकेट लाउने चाहिँ 3.5 वर्षमा आएको हो। यो चाहिँ हाम्रो सँगै पढेको साथी सानैदेखि। अनि त्यही हो गाइस। अनि साथीहरू थकै लागेछ, अब हामी चाहिँ खाना खाएर निस्किन्छौँ। अनि म चाहिँ एकदम नराम्री आएको छु, किन भन्दा मेकअप सेकअप गइसक्यो घामले।
ल गाइज अब चाहिँ खाना खानु लागेको। It's already 12:30, 12:30 जस्तो भइसक्यो। अनि हामी चाहिँ सबैजना त्यता बोइजहरू छ, यता चाहिँ हामी बसेर चाहिँ अब चिकन खाना खानु आँटिरहेको छौँ है त। ल Alright guys, this was our room last night. यहाँ हामी सुतेको थियौँ।
तिनीहरूको एउटा भिडियो इपिकसम्म बनाएर पठाउँछ है।
अब हामी निस्किनु। ल so guys, this was our room last night, जहाँ हामी सुतेको थियौँ है। चारजना केटीहरूको लागि छिटो छिटो रुम, सरी छिटो छिटो बेडहरू थियो। अनि अट्याच बाथरुम, जस्ट राम्रो थियो रुम चाहिँ। अब चाहिँ हामी निस्किन्छौँ ल। घाम कस्तो मजा लाग्यो ल। ओभरअल एकदमै रमाइलो भयो है हामीलाई चाहिँ। अब जति भिडियोमा देख्छ त्यति, जति इन रियल हुन्छ त्यति नै हामीले भिडियोमा देखाउन सक्दैन नि त, तर इन रियल हामीलाई चाहिँ एकदमै रमाइलो भयो। हिजो बेलुका नाच्यौँ, गायौँ, गफसफ गऱ्यौँ। ल ओके गाइज, कोमा होमस्टेको यहाँ डिटेल्स छ है, केही पऱ्यो भने चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अलराइट गाइज, कता हो हामी फोटोसोटो पनि खिचिसक्यौँ, अब चाहिँ निस्किन्छौँ है त। आजको लागि यति नै भयो यहीँसम्म।
विवेकजी।
ल गाइज, ल गाइज, अब हामी चाहिँ यहाँदेखि फर्क्यौँ है त।
बाई बाई।
सरर
दुईजना पछाडि छ। आज चाहिँ हामी पछाडि बसिन्न।
ऊ पछाडि फर्किने बेलामा त सक्दिनँ, घाम त्यस्तै छ।
आज हिजै अति भइसक्यो।